जय जय राधा रमण हरि, जय जय नवल किशोर, जय जय गोपीचित चोर प्रभु, जय जय माखन चोर। जय श्री हरि, जय श्री ओम। हजुरहरूलाई म ओमकार टिभी नेपालमा हार्दिक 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 स्वागत गर्दछु। सदा चाहिँ आज पनि हजुरहरू समक्ष मैले पुरुषोत्तम मास महात्म्य कथा लिएर आएको छु। अब हामीहरू आज 27औं अध्यायमा प्रवेश गरेका छौँ। जब हामीले 26 अध्यायसम्म श्रवण गऱ्यौँ कि वाल्मीकि मुनिले दृढधन्वा राजालाई पुरुषोत्तम भगवानको व्रतको विधान बताइदिनुभयो र व्रतको विधान बताइदिइसकेपछि वाल्मीकि मुनि अब बिदा हुन चाहँदै हुनुहुन्छ। अब वाल्मीकि मुनि बिदा हुन चाहँदै हुनुहुन्छ। वाल्मीकि मुनिले भन्नुभयो, हे दृढधन्वा, हे राजन, हजुरलाई मैले सम्पूर्ण प्रकारको भगवानको व्रत गर्ने विधान बताएँ, अब म बिदा हुन्छु है भनेर भनिसकेपछि यहाँनिर दृढधन्वाले वाल्मीकि मुनिको भव्य पूजन गर्नुभयो, यजन गर्नुभयो। अनि वाल्मीकि मुनिले पनि ती दृढधन्वा राजालाई आशीर्वाद दिँदै दिँदै अब आफ्नो गन्तव्यतर्फ अर्थात् सरयू नदीतिर लाग्नुभयो। यहाँनिर भन्नुहुन्छ, स्वस्ति तेस्तु गमिष्यामि सरयुं पापनाशिनीं। हे राजन, तिम्रो जय होस्, तिम्रो कल्याण होस् भन्दै भन्दै आशीर्वाद प्रदान गरेर सम्पूर्ण पापलाई प्रक्षालन गर्ने वाला त्यस्तो सरयू नदीको किनारतर्फ लाग्नुभयो हाम्रो वाल्मीकि मुनि। भनेपछि यहाँनिर दृढधन्वा राजाले अब आफ्नो पत्नीलाई भन्न लागे, हे पत्नी, हे गुणसुन्दरी, अब तिमी आफ्नो पुत्र आफ्नो परिवारका साथमा यहाँ राज्यलाई भोग गरेर बस, म चाहिँ भगवानको भजन गर्नका लागि भनेर वनतर्फ जान्छु, म वनमा गएर भगवान पुरुषोत्तमको आराधना गर्छु भनेर भन्नुभयो। भनिसकेपछि बिचै रीति गुणसुन्दरीले आएर भनिन्, गमिष्यामि वरारोहे संस्मरन् पुरुषोत्तमम्। हजुरले भन्नुभयो म वनमा जान्छु भनेर, हजुर गइसकेपछि म पनि यहाँ एक्लै बस्न सक्दिनँ, म पनि हजुरको साथमा जान्छु, हजुरले मलाई पनि लिएर जानुहोस्। पतिव्रतानां स्त्रीणां तु पतिरेव हि दैवतम्। पतिव्रत नारीहरूको लागि त पतिभन्दा ठुलो देवताहरू कुनै पनि छैन, यसै कारणले गर्दा मलाई पनि लिएर जानुहोस् भनेर भन्नुभयो। अनि यहाँनिर भन्नुहुन्छ, आज दृढधन्वा राजा र गुणसुन्दरी गङ्गाजीको किनारमा गएर बसेर त्रिकाल सन्ध्यावन्दन गरेर पुरुषोत्तम भगवानको मास आयो र पुरुषोत्तम भगवानको व्रत गर्नुभयो र उहाँहरूले मोक्षगतिलाई प्राप्त गर्नुभयो भनेर भन्नुभयो। ऊर्ध्वबाहुर्निरालम्ब पादाङ्गुष्ठेन संस्थित नभुर्दृष्टिनिहारश्च श्रीकृष्णं तमजीजपत। भगवान कृष्णको आराधना गर्दै गर्दै, पुरुषोत्तमको आराधना गर्दै गर्दै उहाँहरूको मोक्ष भयो भनेर बताउनुभयो। बताइसकेपछि यहाँनिर एउटा प्रसङ्ग श्रवण गराउनुहुन्छ नारदजीलाई नरनारायण भगवान भन्नुहुन्छ। र जसले पुरुषोत्तम महिनामा उपवास दान धर्म व्रत गर्दछ भने उसको त के महिमा छ, के महिमा छ। एउटा यस्तो दुष्ट बाँदरको पनि उद्धार भयो। रात्रिसम्म भोकै बस्यो, चाहेर भोकै बसेको थिएन, मुखमा खटिरा आएको त्यो खटिराको कारणले गर्दा भोकै बस्यो, तर उसको पनि उद्धार भयो, उसले पनि भगवानको धामलाई प्राप्त गर्यो भनिसकेपछि यहाँनिर नारदजीले प्रश्न गर्नुभयो, प्रभु त्यो कुन बाँदर हो, त्यो बाँदरले कस्तो कर्म गरेको थियो र भगवानको धाम प्राप्त गर्यो भनेर नारदजीले प्रश्न गर्नुहुन्छ। प्रश्न गरिसकेपछि यहाँनिर भन्नुहुन्छ, अजानतोपि दुष्टस्य प्राक्तज्ञानां कुकर्मणाम्। भनिसकेपछि यहाँनिर नरनारायण भगवान भन्नुहुन्छ, अब म तिमीलाई त्यो बाँदरको पूर्वजन्मको कथा बताउँछु है। श्री पुरुषोत्तमको महिनामा थाहै नपाइकन 3 रात नुहाउनाले त्यस बाँदरको पूर्वजन्मका कुकर्मका पाप राशिहरू नाश भयो। पूर्वजन्ममा यति पाप गरेको थियो, यति पाप गरेको थियो, यति लोभी थियो, यति लोभी थियो नि त्यो बाँदर। अब म तिमीलाई त्यसको पूर्वजन्मको कथा सुनाउँछु है भनेर यहाँनिर भन्नुहुन्छ, अहो मूढा न सेवन्ते मासं श्री पुरुषोत्तमं ते धन्या कृतकृत्यास्ते तेषां च सफलो भवः। अति आश्चर्य छ, यस्तो सब सुनेर पनि जो व्यक्तिहरू भगवान पुरुषोत्तमको सेवा गर्दैनन् भने तिनीहरू अवश्यमेव नारकीय यातना भोग्नुपर्दछ र ती मान्छेहरू धन्य हुन् जसले यस्तो भगवानको व्रत सुनेर, यस्तो भगवानको आराधनाको विधि सुनेर जसले गर्दछ भने ती व्यक्ति तिनै लोकमा पूजनीय छन् भनेर यहाँ नरनारायण भगवान भन्नुहुन्छ। त्यसपछि अब हामी एउटा सुन्दर इतिहासलाई श्रवण गर्नेछौँ। एकजना कदरिया अर्थात् चित्र शर्मा नाम गरेका ब्राह्मण थिए। यहाँनिर बताउनुहुन्छ एकजना कदरिया नाम गरेका ब्राह्मण थिए। चित्र शर्मा पुरा नाम तस्यासीत पितृकल्पितम्। उनको नाम चित्र शर्मा पनि थियो। धन सम्पत्तिको कमी थिएन, ब्राह्मणको छोरा थिए, वैदिक कर्मकाण्ड आदिलाई गर्थे, धन सम्पत्ति आर्जन गरेका थिए। तर धन सम्पत्ति भएर पनि उनले दान धर्म व्रत पुण्य कर्म भने गरेनन्। के गर्थे भन्दा जति पनि धन कमाएर ल्याउँथे सबै धन आफूले पनि खानु छैन, आफ्नो पत्नीलाई पनि दिनु छैन, पुत्रलाई पनि दिनु छैन, परिवारलाई पनि दिनु छैन। दान भनेको त फुटेको कौडी पनि गरेनन्। जति धन ल्यायो भूमिगतम न स्वाहा न स्वधा वापि कृता तेन कुबुद्धिना यशोर्थेन कृतं किञ्चित पोष्यवर्गो न पोषितः। जति धन सम्पत्ति कमाउँथे सारा धन सम्पत्ति ल्याएर भूमिगत अथवा भूमि जमिन मुनि गाड्ने काम गर्दथे भनेर यहाँ बताउनुहुन्छ। न कहिले स्वाहाकार गरे आफ्नो घरमा ब्राह्मणलाई बोलाएर, न कहिले हवन गराए, न त कहिले पितृहरूको श्राद्ध गरे। केवल आफूले पनि खाएन, उपवास बसेर ती ब्राह्मणले सारा धनलाई भूमिमा गाड्ने काम गरे। न माघे तिलदानं च कृतं तेन कदाचन कार्तिके दीपदानं च ब्राह्मणानं च भोजनम। माघ महिनामा तिल दानेको ठुलो महिमा छ। हामी गर्छौँ नि माघे सङ्क्रान्तिमा लड्डु बनाएर माघ दानमा तिल दान गरेको ठुलो महिमा छ। न तिनले माघ महिनामा तिलको पनि दान गरे, न त कार्तिक महिनामा दीपको प्रज्वलन गरे। कार्तिक महिनामा दीप प्रज्वलन गरेको, पुरुषोत्तम महिनामा दीप प्रज्वलन गरेको धेरै ठुलो महिमा छ। न त तिनले कार्तिक महिनामा दीप प्रज्वलन गरे, न त ब्राह्मणलाई कहिले बोलाएर भोजन गरे, धन सम्पत्ति कमाउँदै ल्याएर गाड्दै गर्ने काम त्यस्तो गरे। न सूर्यग्रहणको समयमा केही कुरो दान गरे, केवल धन सम्पत्ति ल्याउने गाड्ने काम गर्दथे। न त भगवानको भजन गर्थे, न त भगवानको यजन गर्थे, न त भगवानको पूजन गर्थे। सारा धन सम्पत्ति केवल त्यसरी गाड्ने काममा उनले सके। लोकाधिकार सन्दग्धो बभ्रामो द्विग्न मानस तस्मिन् वाटी तन्मित्रं वाटिकानाथ कश्चित् दासित वनेचरः। सबैले हेला गर्न लागे। अब यो लोभी, यो कदर्य, यो ब्राह्मण भनेर सबैले हेला गर्न लागे। परिवारले पनि हेला गरे, बन्धुबान्धव इष्टमित्र सबैले हेला गरे। मर्न आँटेको लुरो छ, धन सम्पत्ति ल्याएर राखेको राखेको गर्छ, केही खाँदैन। यस्तो ब्राह्मणलाई न अब कसैले दान गर्छन्, न त व्रतकर्म गर्छन्, न कसैले यदि बाउको श्राद्ध गर्दैन अथवा दान धर्म गर्दैन भने त्यस्तालाई दान गरेर के काम भनेर कसैले दान धर्म आदि पनि गर्न छोडे र ऊ घुम्दै घुम्दै आफ्नो मित्रको समीपमा गयो। तन्मित्रम बा एउटा वाटिका नाथ अथवा वाटिकाको सेवा गर्ने, राजाको वाटिकाको सेवा गर्ने एउटा मित्र थियो, त्यो मित्रको शरणमा गयो। गएर आफ्नो सम्पूर्ण प्रकारको वेदना त्यो मित्रलाई बतायो। हे कदर्य त्वमत्रैव वाटिकायां वसाधुना। अनि त्यो मित्रले भन्यो, हे कदर्य, हे ब्राह्मण, तिमी यही वाटिकामा बस, तिमीले यही वाटिकाको हेरचाह गर्नु भनेर भन्यो। भनिसकेपछि आज त्यो मित्र त्यो वाटिकाको सेवा गरेर, वाटिकाको यजन पूजन गरेर, वाटिकाको ध्यान गरेर त्यो वाटिकालाई रुँगेर बस्न लाग्यो। नित्यं तन्निकटस्थायी तदाज्ञा परिपालक। उसले अब त्यो मालीको आज्ञालाई शिरोधार्य गरेर त्यो वाटिकाको सेवा गरेर बस्न लाग्यो। तर बाटीले चाहिँ यति विश्वास गर्यो, यति विश्वास गर्यो, अब उसपछिको माली त्यसलाई बनाइदियो, कदरियालाई माली नै बनाइदियो र त्यो वाटिका नै सुम्पेर अब राजाको सेवा गर्नको लागि भनेर त्यो माली जान लाग्यो। तर यसले भने विश्वासघात गरौँ, यो कदरियाले भने विश्वासघात गरौँ। कसो गरौँ भन्नुहुन्छ भनेदेखि त्यहाँ भएका फलफुलहरूलाई बेच्ने, बेचेर धन सम्पत्ति ल्याएर भुइँमा गाड्ने काम गर्न थाल्यो। फेरि उसले अनि जब मित्र आउँथ्यो, मित्र आउँदाखेरि उसले विश्वास दिलाउने काम गरो, यति यति काम गरे भनेर विश्वास दिलाउने काम गरो। हामी पनि त्यस्तै गर्छौँ नि कोही कोही, यो साह्रै नराम्रो बानी हो है, अर्को जन्ममा भोग्नुपर्छ नि अवश्य। कहिले पनि विश्वासघात गर्ने काम नगर्नुहोस्। आज त्यसले विश्वासघात गरो। मित्र आएको बेला उसले यसो देखावटीको रूपमा गरो, तर दार धन सम्पत्ति भनेदेखि त्यो बाटीमा गाड्ने काम गर्दथ्यो। यता मित्र भने राजाको सेवा गर्नको लागि भनेर गयो। समय बित्दै गयो, ऊ 87 वर्षको भयो। त्यो कन्जुस 87 वर्षको भइसकेपछि शरीरमा रोग लाग्यो। रोग लागिसकेपछि त्यो रोगले गर्दा उसको मृत्यु भयो भनेर यहाँनिर नरनारायण भगवान बताउनुहुन्छ। ममार मृतस्तत्र नैवापि बन्हिदारुणौ। अनि उसको मृत्यु भयो। मृत्यु भइसकेपछि अब आफ्नो आत्मा भनिएको छ नि, धर्मानुभो गच्छति जीव एकः। यस संसारमा हामीले धन सम्पत्ति परिवार प्राप्त गरेका छौँ, धन छ, सम्पत्ति छ, सबै थोक छ। यो सबै थोक त फेरि फेरि प्राप्त गर्दछौँ, तर न शरीरम पुनः पुनः, यो मानव शरीर पुनः पुनः प्राप्त गर्न सक्दैन। यो मानव शरीरमा जुन हामीले कर्म गरेका छौँ, एउटा धर्मानुभव गच्छति जीव एकः, एउटा धर्म लिएर जान्छौँ, एउटा यो आत्मा जान्छ। अब आत्मा त गयो, त्यो कदरिएको काम पुण्य कर्म गरेको छैन, राम्रो काम केही छैन। अब त्यो आफ्नो आत्मालाई आफै तिरस्कार गर्न लाग्यो। के भन्छ? न मैले कहिल्यै माघ महिनामा स्नान गरेर तिलको लड्डु दान गरेँ, तिल दान गरेँ। यस्तो दुर्लभ मनुष्य जीवन प्राप्त गरेर पनि मैले कहिल्यै पुण्य कर्म गरिनँ। पुरुषोत्तम महिना प्राप्त भयो, धन सम्पत्तिको ऐरो छ, तर कस्तो लगेर दान दिइनँ मैले, कहिल्यै पनि दान लगेर दिनँ, दान लगेर दिनँ। दानको मतलब हजुरहरूले बुझ्नुहुन्छ, ब्राह्मणलाई मात्र दान दिनु भन्न खोजे, यी ब्राह्मण मागेका मागे गर्छन् भन्नुहुन्छ होला। अह, ब्राह्मणलाई मात्र दान दिनु पर्दैन, लगेर दुखीको सेवा गर्नुहोस् न, लगेर दिन दुखीको सेवा गर्नुहोस्, त्यो पनि दानैभित्र पर्दछ। यसै गरी हजुरले वृद्धाश्रममा वृद्धा वृद्धीहरू बसिरहेका छन्, वृद्धा वृद्धीको गएर सेवा गर्नुहोस् न, त्यो पनि दानै हो। ब्राह्मणलाई दिनु मात्र दान होइन, ब्राह्मणले मात्र दान मागेका छैनन्। यहाँ दान भनेको त दिन दुखीको सेवा गर्नु पनि दान हो। कसैले लाउन एक जोडो लुगा छैन भने लगेर पुरुषोत्तम महिनामा लुगा दान दिनुहोस् न, त्यो दान गरेको कति महिमा छ, कति महिमा छ। यस्तो मनुष्य जीवन प्राप्त गरेर पनि धन सम्पत्तिलाई कुवाएर राख्ने काम हामीले गर्यौँ भने अवश्यमेव हामीलाई भगवान्ले छोड्नुहुन्न। भगवान्ले हामीलाई अवश्यमेव यसको फलको भागी बनाउनुहुन्छ। किं कृतं धनलोभेन व्यर्थं नीतं जनुर्मया तद्धनं तु पराधीनं चिरकालार्जितं मया। यहाँनिर त्यही कदर्य ब्राह्मण भन्छन्, मैले त्यत्रो धन सम्पत्ति प्राप्त गरेर दान धर्म गरिनँ, के चाहिँ पाएँ त? केही चाहिँ पाएँ त, त्यत्रो धन सम्पत्ति भयो, दान धर्म गरिनँ, यस्तै अब मैले यस्तो कष्ट भोग्नुपर्छ अवश्यमेव भनेर आफ्नो आत्मालाई आफूले धिकार्न लागे। न गाङ्गम सेवितं तोयं मागे मकरगे रवौ। न मैले गङ्गाजीमा गएर स्नान गरेँ, न मैले कुनै पनि व्रत धर्म, न भागवत लगाएँ, श्रीमद् भागवत पुराण कहिले लगाइनँ पितृहरूको नाममा। यहाँनिर हामीहरूलाई पितृहरूले यति सम्पत्ति यति धन धान्य दिन्छन्, तर पितृहरूको नाममा एउटा भागवत श्रीमद् भागवतको आयोजना गर्न भनिसकेपछि हाम्रो पसिना चुन्छ। यो भागवत लगाउन पनि धेरै ठुलो पुण्यको उदय भएपछि मात्र हुन्छ भक्त सज्जन। यसै कारणले गर्दा मनुष्य जीवन प्राप्त गरेका छौँ, पितृहरूको नाममा केही गरिदिउँ, सन्तहरूको सेवा गरौँ, तुलसीको सेवा गरौँ, भगवान शालिग्रामको सेवा गरौँ, भागवतको सेवा गरौँ। यो हाम्रो जीवनको धन्य, यो जीवनको मरण प्रान्त लिएर जाने भनेको एउटा धर्म र एउटा आत्मा हो। हजुरले अवश्य विचार गर्नुहुन्छ भन्दै म कथालाई अगाडि बढाउन गइरहेको छु। अब मरिसकेपछि त जाने भनेको त कि त यमलोक कि त भगवानको धाम। त्यो पापी, अब त्यो पापीलाई यमराजका दूतहरूले लिएर यमलोक गए। यमलोक गइसकेपछि के भयो भन्नुहुन्छ होला? चित्रगुप्तले खाता पल्टाएर हेरे, हामीले जति पनि पुण्य र भगवानलाई छलेर नराम्रो काम गरेका छौँ अथवा राम्रो काम गरेका छौँ, संसारलाई छल्न सक्छौँ तर भगवानलाई छल्न सक्दैनौँ। किन? हजार आँख से देख रही है तुम्हें देखने वाला। हजारवटा आँखा छन् भगवानका। चित्रगुप्तका पनि देख्न सक्ने स्मरण शक्ति धेरै लामो छ, धेरै दूरदृष्टि छ।
हामीले संसारमा छलेर काम गर्न सक्छौँ, तर भगवानलाई छलेर कुनै पनि काम गर्न सक्दैनौँ। त्यो कदरीको सारा कृत्य चित्रगुप्तले टिपोट गरेर राखेका थिए। आज चित्रगुप्तले भने, हे यमराज, हे स्वामी, यसले त ब्राह्मण जीवन प्राप्त गरेर मनुष्य जीवन प्राप्त गरेर कुनै पनि राम्रो काम गरेन, यसले साह्रै सबै कुकृत्य कुकृत्य गरेको छ भनेर भन्नुभयो। यमराजले दारा गडगड गड्दै भने, यसलाई बाँदरको योनिमा पठाइदेऊ, यसलाई प्रेत पनि बनाइदेऊ भनिसकेपछि त्यसले कपिको योनिलाई प्राप्त गरो भनेर यहाँनिर बताउनुहुन्छ। एतत् पापद्वयं चास्मिन् अत्युग्रं वर्तते प्रभो अन्यान्यपि च पापानि सन्त्यस्मिन् विविधानि च। प्रभु, यसले त पुण्य कर्म त गरेकै छैन, फिट्टो पुण्य कर्म गरेकै छैन, यसलाई के सजाय दिने भन्दा यसलाई प्रेत पनि बनाउनुपर्छ, यसलाई बाँदरको योनिमा पनि पठाइदियो भनिसकेपछि बाँदरको योनिलाई प्राप्त गरो भन्नुहुन्छ यहाँनिर। जब बाँदरको योनिलाई प्राप्त गरो, प्राप्त गरिसकेपछि एउटा सुन्दर मृगतीर्थ नाम गरेको कालञ्जर पर्वतमा एउटा सुन्दर मृगतीर्थ नाम गरेको सरोवर रहेछ, त्यो सरोवरमा उसले जन्म धारण गरो। तत्रासीत देवराजेन निमित्तं कुण्डमुत्तमं सरोवरसमं पुण्यं सतसेव्यं पापनाशकं। पापलाई नाश गर्नेवाला देवराज इन्द्रद्वारा रचित गरिएको त्यस्तो सुन्दर मृगतीर्थमा उसले जन्म धारण गरो भनिसकेपछि यहाँनिर नारदजीले प्रश्न गर्नुहुन्छ, प्रभु त्यस्तो पापीले त्यस्तो सुन्दर मृगतीर्थमा कसरी जन्म धारण गरो, सम्पूर्ण पापलाई प्रक्षालन गर्नेवाला भनिसकेपछि यहाँनिर भगवानले एउटा इतिहास श्रवण गराउनुहुन्छ। एक समयको कुरा हो, कदरीय ब्राह्मणले आफ्नो जीवनकालमा भगवान पुरुषोत्तमको महिमाको गुणगान गरेछ भनेर भन्नुभयो। कसरी महिमाको गुणगान गरो भनेर भन्दाखेरि यहाँनिर बताउनुहुन्छ, कश्चित् वैश्यो महानासीन नाम्ना वै चित्रकुण्डल तत्पत्नी तारका नाम्नी पतिव्रत्यपरायणः। एक समयको कुरा हो, एउटा चित्रकुण्डल नाम गरेको वैश्य थियो। त्यो वैश्यले भगवान पुरुषोत्तमको आराधना गरेछ। त्यो वैश्यले भगवान पुरुषोत्तमको आराधना गरेछ। उनको पत्नी थिइन् तारका नाम गरेकी पत्नीसँग मिलेर भगवान पुरुषोत्तमको सेवा गरेछ। अनि सेवा गरिसकेपछि अब उद्यापन गर्ने बेला भयो भनिएको छ। उद्यापनमा सकिन्छ भने 30 जना ब्राह्मणलाई बोलाएर भोजन गराउनु, ब्राह्मण दम्पतिको सेवा गर्न सकिँदैन भने एकजना ब्राह्मण दम्पतिको चाहिँ अवश्य सेवा गर्नुपर्दछ। उसले पनि 30 जना ब्राह्मण दम्पतिलाई बोलाएछ। बोलाइसकेपछि सबैजनालाई उसले मालपुवा काँसको थालीमा हालेर मालपुवा दान गरेछ। हामीले पनि गऱ्यौँ होला अवश्य, अथवा हामीले आज थाहा पायौँ भने आज भोलि नै गरिदिइहालौँ न, केही जाँदैन। यस्तो मनुष्य जीवन प्राप्त गरेका छौँ। मालपुवा दान गर्ने विधि पनि हजुरहरूलाई मैले अपलोड गरिसकेको छु ओमकार टिभी नेपालमा, हजुरले त्यसलाई पनि श्रवण गर्नुहोला अथवा सोध्नुहोला, मेसेन्जरमा कमेन्ट बक्समा गएर लेख्नुहोला के इच्छा छ हजुरहरूको सारा। म हजुरहरूको गुनासोलाई अवश्य मैले जानेसम्म, मैले बुझेसम्म हजुरहरूको गुनासो अवश्य म भन्ने नै छु भन्दै यहाँनिर भन्नुहुन्छ, चरमे हने सम्प्राप्ते उद्यापनमथा करदश पत्नीको मुदा युक्त श्रद्धया चित्रकुण्डल। उसले त्यो चित्रकुण्डल नाम गरेको वैश्यले पुरुषोत्तम भगवानको सेवा गरेको व्रत परिपूर्ण भइसकेपछि ब्राह्मणहरूलाई बोलाएर दान गर्न लाग्यो। अनि त्यो कन्जुस ब्राह्मण जो थियो त्यो ब्राह्मण पनि, कदरीय ब्राह्मण पनि पुगेछ त्यो वैश्यकोमा दान लिनको लागि भनेर धनको लोभले पुगेछ। धन नभएर होइन सज्जन, धन लगेर गाडेको छ, गाडेको छ, कति छ धन सम्पत्ति, त्यो धन सम्पत्ति भएर दान फिट्टो गर्नु छैन, केवल लिनु मात्र हुन्छ भने पनि हामीहरूले पनि अवश्य दुःख प्राप्त गर्नुपर्छ। यसै कारणले गर्दा दान लिएको छ, लिएको छ, त्यो धन फेरि गाड्नको लागि भनेर, फेरि धन लिनको लागि भनेर गएछ। आज सबैलाई दान गर्दै आए। जब दान गर्दै गर्दै त्यो चित्रकुण्डल नाम गरेको वैश्य कदरिया ब्राह्मण भए ठाउँमा आयो, चित्र शर्मा ब्राह्मण भए ठाउँमा आयो। चित्र शर्मा ब्राह्मणले भनेछन्, भवानद्य कृतार्थोषि भाग्यवानसि सर्वथा यत्त्वया परया भक्त्या सेवित पुरुषोत्तमम्। हे चित्रकुण्डल, हे देवी, हजुरहरू अत्यन्त धन्य हुनुहुन्छ। आज हजुरहरूले भगवान पुरुषोत्तमको सेवा गर्ने अवसर प्राप्त गर्नुभयो। आहा, हजुरहरू धन्य हुनुहुन्छ। तपाईद्वारा परम भक्तिले जो पुरुषोत्तम मासको सेवा गरियो त्यसले आज तपाईँ कृतकृतार्थ हुनुहुन्छ र एकदम भगवान हुनुहुन्छ। तपाईँका पिता धन्य छन्, पतिलाई नै देवता ठान्ने माता पनि धन्य हुनुहुन्छ भनेर यसरी पुरुषोत्तम भगवानको गुणगान गाएको थियो। यसै पुण्यको कारणले गर्दा त्यसले त्यही चित्रकुण्डल नाम गरेको वेश्याले व्रत गरेको जुन पुरुषोत्तम भगवानको महिमाको गुणगान गरेको थियो, यसै पुण्यको प्रभावले गर्दा त्यसले त्यो सरोवरमा जन्म धारण गर्ने अवसर प्राप्त गरो, मृगतीर्थ नाम गरेको भनेर भन्नुभयो। भनिसकेपछि यहाँनिर भन्नुहुन्छ, यदा दाशरथी राम सर्वार्थ फलदायक हतवान रावणं दुष्टं बद्ध्वा सतमहो ददौ। प्रभु, त्यो चित्र जुन भन्नुभयो नि, अब हजुरले चित्रकुण्डलको वेश्याको कथा त श्रवण गराउनु भयो, मलाई एकदम सुन्दर लाग्यो, तर त्यो मृगतीर्थ नाम गरेको देवराज इन्द्रले चाहिँ कसरी बनाए त, त्यो पनि मलाई बताउनुहोस् न।